म सरकारलाई सोध्न चाहन्छु, एउटा सालिक ठड्याएर 3 वर्षीय बालिकाको जीवन फिर्ता आउँछ? सहमति पत्रले तत्काल आन्दोलन रोक्न त सक्ला, तर राहतले क्षणिक पीडा त कम गर्ला, तर यसले दीर्घकालीन न्यायको अनुभूति र राज्यको विश्वास पुनः स्थापित गर्न सक्दैन। सडक तात्ने बित्तिकै मन्त्रीज्यूहरू आफै जुर्मुराउने र स्थानीय प्रशासनलाई निकम्मा बनाएर यो सङ्घीय शैलीले स्थानीय सरकार र स्थानीय प्रशासनमाथिको जनविश्वास निरन्तर घटिरहेको छ र गलत नजिर बसिरहेको छ। त्यसकारण प्रक्रिया चाहिँ कहिलेसम्म हुन्छ सभामुख महोदय? सहमतिको पत्रले होइन सभामुख महोदय, कडा कानुनको कार्यान्वयनले राज्यको विश्वसनीयता तय गर्छ। त्यसकारण म माग गर्न चाहन्छु, जघन्य अपराधका घटनालाई जबरजस्ती वा दबावपूर्णको रूपमा मिलापत्र गराउने मतियारलाई हदैसम्मको कानुनी सजाय सुनिश्चित गरियोस्। जुन बलात्कार जस्तो जघन्य अपराधमा पीडितलाई न्यायको ढोका बन्द गराउने विद्यमान कानुनीको चाहिँ संशोधन गरी।